Guys, ल welcome my YouTube channel, सबैलाई स्वागत छ। आज चाहिँ धेरै लङ टाइमपछि चाहिँ मैले भिडियो बनाएको छु। सबैले लाइक अनि सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला। अनि आज मेरो चाहिँ स्पेसली भनेको, हाम्रै सानै क्लासबाट पढेको स्कुलमा जाँदैछु। अनि त्यहाँ आज स्पेसली तीज प्रोग्राम जस्तो छ अरे, अनि छ अरे भन्ने सुनेको छु। अब म चाहिँ त्यहाँको कसैले पुऱ्याउन हिँडेको छु, मैले नबनाउने अरूले बनाउनु छ नि, बनाउनु हुन्छ। अनि त्यसपछि म तपाईँहरूलाई त्यो खिरको खाएको देखाउँछु। मुख चाहिँ नमिठाउनु होला भन्न म चाहन्छु। अब यहाँसम्म बाइक आएछ, यहाँबाट उता बाइक कसरी जाने होइन गाइस? अब यति ठुलो पहिरो छ अरे, मलाई पारी चाहिँ मेरो गणेश भाइ लिन आएको छ, म बाइकमा चढेर सर जानेछु है त। अनि आज चाहिँ डान्स गर्छन् होला, डान्स पनि म तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो नाच्छन्। Let's see. ल पहिरो हेर्नुहोस्, खतरा छ नि त पहिरो, पहिरो छ हो। पारी पनि रोड भत्किसकेको छ। यो पिच हाम्रो भएको 15 दिनमा पिच भत्कियो, त्यसैले गाह्रो गाह्रो छ। अब यहाँ म जान्छु। आमा कस्तो गरौँ भएको यार, डेन्जर गरौँ भयो, मसँग सामान छ नि त गाई चाहिँ, त्यही भएर म यहाँ हिँड्दैछु। खतरा पहिरो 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 हेर्नुहोस्, पहिरो पहिरो छ नि त, खतरा पहिरो। ल पारी चाहिँ टोलीहरू पनि छन्, म टोलीहरूसँग जान्छु, फेरि भेट्छु म। उसलाई फोन गरेर बोलाउनु पऱ्यो नि त, बोकानु गएछ भने त फेरि आइपुग्नु। ल गाइस, फाइनली म चाहिँ लङ टाइम पछि बाइकमा चढेर जाँदैछु। हाम्रो पिच रोड अन्तिममा, अन्तिम पिच रोडमा, अन्तिममा हामी चाहिँ पिच रोडबाट लास्ट म खोलावारी तरेर हेलमेट बिनाको, हेलमेट बिनाको। ल गाइस, हामी ठ्याक्क हाम्रै पिचमा हिँड्दैछौँ। यो बाइक चाहिँ अलिकति ल्याएर सिन हेर्नुहोस्, सिन कस्तो छ सिन। ओइ ओए क्यामेरा त डेन्जर भएको यार। ल हामी चाहिँ अफ रोड आयौँ, ठ्याक्क गोरु आएको यार।
लडेर सिङ
लाइब्रेरीमा हाम्रो मन्दिर। लडेर?
लडेर सिङ फुकालेछ नि क्या हो?
होइन, मान्छे फुकालेको नि त, मान्छेले फुकालेको। ल गाइस, अब हामी अफ रोड आइसक्यौँ, अफ रोड आइसक्यौँ। अफ रोडमा हामी घर जानुपर्ने हुन्छ। यो त यो डिल बाटो नहिँडेर कस्तो अफ रोड हालेको त। उल्टो बाटो नहाल्नु पर्ने। ल गाइस, हामी आइसक्यौँ। हामी एकछिनपछि जानुपर्ने हुन्छ यहाँबाट बनाएर, त्यसपछि उहाँ तल स्कुलमा गएर फेरि खिर बनाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ पखाएर है। यस्तो छ स्पेसल है गाइस, फेरि भेटौँला त्यसपछि। गाइस, हामी चाहिँ ठ्याक्क अहिले हिँडिसक्यौँ यहाँबाट। अब स्कुलमा गएर हामीले चाहिँ खिर बनाउने प्लान छ। अहिले चामल नपुगेर फेरि चामल लिएर हिँडेको छ। अफरोड छ, अफरोडमा हाम्रो यस्तो बाटोहरू कुद्न पर्छ है। ल हेर्नुहोस् बाटो खतरा है बाटो। ल यस्तो बाटो खन्दै है, यस्तो बाटो। ल गाइस, पानीले यस्तो खोलिदिएको छ। अब हामी एकछिनपछि पिचमा पुग्छौँ।
म गाइज तपाईँहरूलाई म स्कुल पुगेपछि भेट्छु। पोको त कहाँ धेरै देखिन्छ त नि, त्यही एक पोको बनायो अनि कहाँ धेरै देखिन्छ त।
त्यही त क्या। भएन यो।
एक पारी पोको त।
थपिनु पर्छ, पर्दैन र भन्दा कहाँ यो थपेर साध्य हुन्छ र होइन?
अनि खिर कहाँ अगाडि खाने हो र भनेको, त्यसो त पाइएन नि, गाह्रो हुन्छ नि।
बनाएर पकाउने मान्छेले विशेष खाने
त्यही त नि।
बाइक लग्दा दिने
होइन?
अरे
ल एभ्रिवान, हामी चाहिँ यहाँ आइसक्यौँ, स्कुलमा जाँदैछौँ। स्कुलमा नाचिरहेछन् होइन। मेरो भिडियो चाहिँ कपिराइट आउँछ नि त, त्यही भएर चाहिँ म चाहिँ नाचेको चाहिँ छोटो छोटो क्लिप देखाउँछु, हेर्न सबैले हेरिदिनु होला है। अनि म खास स्कुलमै आउँछु भन्ने मेरो प्लान त थिएन, तर कोही पनि छैन बनाउने, त्यही भएर म चाहिँ बनाउन हिँडिरहेको छु।
धन्यवाद।
ठ्याक्कै यहाँबाट स्कुल, ल स्कुल त्यही हो हाम्रो। म कान्छी आमा पनि यहाँ देख्नुहुन्छ।
बिसाम क्या म माथि गएको रे होइन।
आएर गयो के बिहान गयो के मैले आराम चाहिँ देखेको थिएँ। ल स्कुलमा डान्स गरिरहेको छन्, डान्स। ल एभ्रिवान, हामी चाहिँ ठ्याक्कै होइन स्कुलमा आएर पनि खिरको त्यो सबै मैले सटमा यताउता सब बनाइसकेँ फाइनली। यता हाम्रो गणेश भाइले बनाउँदैछ कि यो खिर चाहिँ खानुपर्ने हुन्छ, एकछिनपछि खानुपर्ने हुन्छ। अनि यो चाहिँ स्पेसली हाम्रो चाहिँ
my God, डल हुने पानीले पनि यार कति
पाल्दैन भाइ भोलि ल। यस्तो एकदम हावाबाट आइरहेको छ क्या, वातावरण छ, गर्मी छ नि त, ठिकै छ अहिलेलाई स्पेसली। अनि यो गाईको दुधबाट हामीले खिर बनाउँदैछौँ। भैँसीको दुधबाट हाम्रो गाउँतिर त पाउनै गाह्रो छ, गाई फार्मबाट दुध आएको छ।
जाँदा नाच
स्पेसली यसको ओनर भनेको हाम्रो गोकर्ण पौडेल हुनुहुन्छ। उहाँले चाहिँ 30 लिटर दुध चाहिँ एक दिनको 30 लिटर दुध चाहिँ एक दिनमै उपलब्धि, एक मर्निङको दुध चाहिँ 30 लिटर हामीलाई चाहिँ उपलब्धि गराउन सक्नुभएको छ। त्यसको चाहिँ हामीले फाइनली दुधबाट खिर बनाउँदैछौँ, कस्तो हुन्छ let's say. अनि सबैले टेस्ट कस्तो लिन्छन् होइन, अहिले म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अनि उता गीत बजिरहेको छ, कपिराइट आए पनि मलाई मतलब छैन, किनकि मलाई चाहिँ युट्युबको लागि एकदम मेमोरी इम्पोर्टेन्ट छ। त्यो भएर उता सबैजना स्टुडेन्टहरू नेपाल भाइ बहिनी नाचिरहेछन् होइन। अब अहिले एकछिनपछि यो खिर खान अगाडि रमाइलो पनि होला, तपाईँहरूलाई म सबै देखाउँछु, छोटो छोटो क्लिप हेर्दै गर्नु होला। अनि सो सपोर्टिङ गाइज एभ्री वान। ल अब यो खिर पाकिसकेपछि म तपाईँहरूलाई फाइनली देखाउँछु। अनि हामीसँग यहाँ चाहिँ किसमिस पनि छ, किसमिस पनि छ हामीसँग है।
1 2 go!
3 1 2 3 go! होला अब यस्तो पनि हाल्नुपर्छ जस्तो खिरमा। के हो यो? के हो यो? नाम के हो? त्यो नाम के हो?
Vishal Gurung.
त्यो नाम के हो? त्यो नाम के हो?
Fazal तिमी। विशाल गुरुङ।
आमा होइन त कति कति क्लास पढ्छ तिमीहरू?
म नर्सरीमा।
नेवार सिनेमा?
नर्सरीमा।
ए तिमीहरू दुइटै युकेजीमा हो?
म युकेजी।
आमा ल ह्यान्डसमहरू नाच्नुपर्छ है। हाम्रो मगर भाइले चाहिँ पानी ल्याइसक्यो। Thank you so much.
दिदी नाचिनिन्।
Thank you भने के भन्नुपर्छ?
Welcome.
Welcome. Okay ल भाइ, ल पानी ल अब ल थाहा पहिला नि खान्छु।
दिदी त नाचिकै
ल एभ्रिवान, पानी खानु लास्टै भयो यार, लास्टै।
विश्वास गुरुङ।
सबैले हेलो गर। हेलो, नाम स्कुलको नाम के रे? गुड। नाम के हो बाबु?
विशेष गुरुङ। विशेष गुरुङ।
के?
विशेष गुरुङ।
विशेष गुरुङ। अनि ए आज के हो त नि तिमीहरूको कार्यक्रम के हो? आज हाम्रोमा के कार्यक्रम छ रे स्कुलमा? स्कुलमा के कार्यक्रम छ रे?
ओ अङ्कल के खाने?
खिर खाने? खिर खाने कि दर खाने?
हो, अनि नाचेर थाक्यो सबै। कति?
हामी थाक्यो एउटा नाचेको छैन, पुरा नाचेको छैन।
ल के छ खबर?
हाई,
ठिक छ?
ठिक छ।
यस्तो गर सबले। एस ल यता अरू छन्। एस आज हामीले खिर खानुपर्छ, दर खानुपर्छ, नाच्नुपर्छ भन। आज हामी खिर खानुपर्छ, नाच्नुपर्छ, के गर्नुपर्छ?
के गर्नुपर्छ? डर हेर्नुपर्छ, नाच्नुपर्छ।
गुड।
किन नाच्ने?
एकदम गर्मी भयो ओभर। यो धुवाले पनि डह्रो हान्यो कि मलाई लास्टै डह्रो हान्यो नि त धुवाले। अनि म यतापट्टि छु, अनि स्टुडेन्टहरू सबै त्यहाँ बसिरहेका छन्। ल हाम्रो स्कुल यही हो गाइज। ल कस्तो लाग्यो तपाईँहरूलाई? खतरा छ तर है। यहाँबाट म तपाईँहरूलाई डेन्जर भ्यू पोइन्ट पनि देखाइदिन्छु। ल गाइज कस्तो लाग्यो? ल हेर्नुहोस्, ठाउँ ठाउँबाट देख्छ यस्तो। अनि यता स्कुल छ होइन। ल खतरा ठाउँ छ क्या तर हाम्रो गाइज स्कुल चाहिँ बवाल ठाउँमा हो। अनि हामीले चाहिँ खिर पनि पकाइसक्यौँ नि त होइन। ल खिर ल यस्तो बन्दैछ। तब हामी फाइनलतिर आइसक्यौँ। खिर लगभग बनिसक्न लागेको छ। लेट्स मान्छेहरू आउँदैछन्, हाम्रो गाउँका सब बुढाहरू आउँदैछन्। हामी चाहिँ यहाँ सबैजना कहाँ अरे?
उसको भलग रोहितको मामाको भलग।
के हो के रे? के खाना गरे? खिर खाना हिँडेको खिर।
भैँसीको दुध खै फेरि?
सुन केटा, अहिले मैले बनाएर आइछु क्या, तिमीहरू टेन्सन नगर।
भैँसीको दुध खै फेरि?
के भयो तँलाई? अब यिनीहरू चाहिँ कस्तो बोल्छ थाहा होइन। म ठ्याक्कै यिनीहरूलाई भेटेँ। अब उहाँ खिर चाहिँ टन्नै छ नि त रह, त्यही भएर यिनीहरूलाई चाहिँ खुवाउन लान लागेको क्या मैले। गएर झ्याप्प खाएर निस्किन पर्ने हुन्छ। छिटो आइज, यहीँ बस्छ हामी। यिनीहरू चाहिँ झोला राखेर आउने रे, त्यही भएर आज चाहिँ यिनीहरूले जस्ट डह्रो खाला जस्तो छन्। मलाई त्यही टेन्सन भएको थियो खिर रहन्छ भनेर। यिनीहरू आएपछि म
साथीहरू छन्।
यिनीहरू
म रामेले यहाँ यस्तो पार्नु।
हो
भित्र प्लास्टिक लिएर आइदियो झोला प्लास्टिक खेल्न।
अब गएर चाहिँ कहाँ तिमीहरू यहाँ पढेको जस्तो होइन सबै
सदा नाङ्गै जान्छ भने त। पढेको नि।
यहीँ पढेको तिमीहरू?
अनि
हो र ल खान्छ तिमीहरू।
ए म त झन् सिक्स क्लासदेखि पढेको। 1 5 6।
तँ नि हो, तँ त होइन,
म त हुन त हो 2-3 वर्ष पढेको, पढाउनु पऱ्यो।
पढ्न त पढेस् नि। ए हो,
तल पढेको क्या म, अनि माथि नै अलिअलि पढेको, माथि नयाँमा पढेन, उता छाप्रा पढेको।
खामडा कहाँ खामडा?
त्यो बनाउने बेला थियो है उतापट्टि
ए, जे भयो नि मिस त हुन्छ नि स्कुललाई होइन। ल म चाहिँ 6 क्लासमा पढेको, यहाँ चाहिँ 5 क्लाससम्म छ होइन।
कक्षासम्म पढेको, 5सम्म छ।
5 तिमीहरूले बुझ्दैन।
त्यहाँबाट त
सुन केटा हो, मेरो भिडियो हेर्छ हेर्दैन पहिले भन्नु तिमीहरूले।
म हेर्छु हजुरको लाइक सब्सक्राइब
तैँले अहिलेसम्म हेरेनस्?
अब फोन आइसक्यो।
औडा कहिले आएको फोन? तैँले अस्ति नै बनाउँछु भन्थिस् त फेरि।
के
फोन बनाउनु जितायो भनेर नअहिले।
यो नयाँ
ओ आइफोन
आइसक्यो यस्तो।
आइफोन लिएर ल। मेरो भिडियो चाहिँ त्यहाँ बवाल देख्छ, टेन्सन नगर।
हो त्यही।
ल हामी स्कुल आइसक्यौँ होइन, हामी स्कुल आइसक्यौँ। अब चाहिँ गरेर एकदम डिसिप्लिन गरेर खानुपर्छ केटा है, एकदम डिसिप्लिन तरिकाले खानुपर्छ है।
यसले एकैचोटि लिएर आउँछ घर।
त्यो एकैचोटि जति हाल्यो त्यति गम।
साथी त्यस्तो काम नगर है।
मलाई डर लागिसक्यो यार।
ल केटा सुन केटा, मेरो च्यानल त सब्सक्राइब त गर्नु पऱ्यो नि त।
मान्छे हेर न, मान्छे कोही पनि छैन।
एकदम
त्यहाँ खाली छ त्यहाँ।
सब्सक्राइब गर्नु पऱ्यो नि त होइन?
मैले गरिदिन्छु हेर्नु
कसम मेरो भिडियो हाल्ने बित्तिकै
कस्तो कसम गरिदिन्छु।
कति 20
आउँछ।
हजुर पुरै युट्युबमा हुन्छ नि
कति पुग्छ, कति पुग्छ सब्सक्राइबर?
म अहिले बल्ल सुरु भएको भए ए 1K भयो क्या सब्सक्राइब, फेरि मेरो 1K पुगिसकेको छ है।
हजुर, हाल्ने होला डाइरेक्ट मेरो युट्युबमा डाइरेक्ट मान्छे आउँछ।
तर मान्छे 24 घन्टा 20 मिलियन पुऱ्याइदिएको नि त।
ए के खाएको? दर खाएको कि खिर खाएको तिमीहरूले? हो त फेरि एक्लै किन खाएको जस्तो नि त्यहाँ बसेर? ल हाम्रो खिर पकाए पनि खिर खाइसकेको छौँ सबैजनाले। ल यता हेर है, सबले एकचोटि आँ गरेर खाऊ त।
ए गाइस, ल एभ्रिवान, आज टोटल सक्यो क्या हामीले त्यहाँ कार्यक्रम ड्याङ सब सकियो नि त। मैले चाहिँ टोटल सर्भिसिङ चाहिँ मैले गरिनँ होइन, अब मैले टेस्ट पनि गरिनँ किनकि मैले खासै मन पर्दैन नि त त्यो, लाइक अरू चाहिँ खाइसकेको थिएँ मैले। अनि त्यस्तै भइरहेछ। अनि जसो भए पनि अनि फेरि स्कुलबाट मैले भाइहरूलाई भुपु भाइहरूलाई लिएर आइदिएँ, अनि ड्याङडुङ खाइयो नि त, अनि उनीहरूले खायो, इन्जोय गरेँ होइन। त्यसपछि मस्त थियो, जो सोचेको भन्दा बढी रमाइलो भयो। अनि टोटल मैले भिडियो चाहिँ हाल्न सकिनँ किनकि अनि साउन्डिङमा नाचिरहेको थिएँ नि त, अनि त्यो साउन्ड फेरि कपिराइट आउँछ एभ्री वान, अनि त्यो पनि बुझिदिनु पर्ने हुन्छ। अनि त्यस्तै भयो। आजलाई मैले अनि भाइहरूले पनि बहुत रमाइलो गरेँ किनकि मलाई टाइमपास भइरहेको थियो, टाइमपास भयो। अनि सो अहिले चाहिँ म जस्ट हाइवे पिचमा आइसकेँ। एभ्री वान, म अहिले घर आइपुग्न लागेँ। घर पुग्न भन्दा पनि दिनदिन तपाईँहरूलाई मैले देखाउने ठाउँ छ नि, जुन के भन्छ अरे यो पहिरो के हाम्रो पिचको पहिरो नै चाहिँ आइपुगेँ म होइन। स्टुडेन्टहरू नि सानो नानीहरू त्यसरी जान्छन् अनि डेन्जर पनि छ नि त। अनि यति भेरी डेन्जर भएको छ क्या, यस्तो भइरहेछ नि त यहाँ, यस्तो यत्रो खाल्टो भइरहेको छ होइन, त्यहाँ पनि यस्तो खाल्टो भइरहेको छ, यस्तो भइरहेको छ। तर पनि यहाँ केटाहरूले बाइक यस्तो तरिकाले जबरजस्ती बाइक लान्छ कि यो बाटो भेरी डेन्जर चाहिँ। म चाहिँ सरी भन्छु होइन, यहाँबाट म नहिँड्नु भन्छु। अनि यता माथि घरबाट टोटल पहिरो आएको छ क्या तलसम्म। अनि फर होइन फुल वाचिङ गरिदिनु होला, अनि सपोर्टिङ अनि सो सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि तपाईँहरूले फेरि फेरि आगामी दिनहरूमा चाहिँ नयाँ नयाँ भिडियोहरू देख्नुहुनेछ, पाउनुहुनेछ होइन। अब मन लाग्यो भने बनाउँछु, न त बनाउँदिनँ, त्यो कारणले नै मलाई अलिकति प्रायःले रुचाउँदैन होला। आज चाहिँ यस्तो नै भयो। बाई।